हर्क साम्पाङ अबको 5 वर्ष पछिको मूल ड्राइभर हो, यो देशको ड्राइभर हो भन्ने कुरा चाहिँ हामी आकलन गर्न सक्छौँ यसबाट। खास गरेर हर्क साम्पाङको लागि त दार्चुला मात्रै होइन, उनले कालीकोट, उनले चाहिँ मुगु, हुम्ला, जुम्लादेखि लगायत ताप्लेजुङदेखि माथि चाहिँ मुस्ताङदेखि तल जनकपुरसम्म हर्क साम्पाङको यो गतिविधि पुग्नुपर्छ। हर्क साम्पाङ भनेको एउटा चाहिँ एउटा माटोको धरतीको पुत्र हो। उनीमा त्यत्रो लोभ लालच छैन, सुनै सुनको दरबार बनाएर बसौँला, सुनै सुनको चाहिँ गाडी चढेर हिँडौँला भन्ने लोभ नभएको मान्छे हो। उनको अस्तिको स्ट्याटस मैले हेरिसकेको छु कि त्यो स्ट्याटसमा उनले भनेका छन्, मलाई केही चाहिँदैन, मेरो केही छैन, म भनेको एउटा जोगी जस्तो हो, तर खालि देशको लागि मैले गर्नु छ, मेरो व्यक्तिगत रूपमा मेरो केही छैन भन्नुभएको छ।
यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राई। प्राज्ञज्यू, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सबैलाई।
के छ अहिले, के गर्दै हुनुहुन्छ, के चल्दैछ?
अब अहिले मेरो आफ्नो पेसाको हिसाबले सङ्गीत सिर्जना हो र दोस्रो चाहिँ अब देशमा भइरहेको अहिलेको राजनीतिक अवस्थालाई अलिक नजिकबाट अध्ययन गर्ने र अन्तर्राष्ट्रिय रूपमा भइरहेको झन्डै झन्डै तेस्रो विश्वयुद्ध हुन लागिरहेको यो अवस्थालाई अरू नजिकबाट अध्ययन गरिरहेको छु। र अब हाम्रो समाज अलिक बढी नै सङ्कीर्ण हुँदै गएको हो कि, हाम्रो सामाजिक सोचहरू चिन्तनहरू अलिक फराकिलो नभइरहेको हो कि, यसले हामीलाई नै दुर्घटित बनाउँदैछ कि भन्ने त्यो चिज पनि हेरिरहेको छु भने अहिले पछिल्लो समय नयाँ सरकारको गतिविधिलाई पनि अलिक नजिकबाट हेर्ने चाहिँ प्रयत्न गरिरहेको छु।
अस्ति भर्खरै तपाईँले मैले 1 लिटर पेट्रोलमा यति तिर्दै रहेछु, 65-70 रुपियाँ त करै तिर्नुपर्ने रहेछ 1 लिटरमा भनेर लेख्नु भएको थियो।
हो।
त्यो यथार्थ हो?
होइन, यो चाहिँ यथार्थ होइन, धेरै यथार्थ सत्य कुरा नै हो यो। जस्तो 1 लिटर पेट्रोलमा झन्डै 70 रुपियाँ चाहिँ हामीले दोहोरो तेह्रो कर तिर्दो रहेछौँ र यो कर तिरेको चाहिँ अहिले बालेन सरकार आएपछि होइन, यो चाहिँ अगाडिबाट नै यो कर थियो।
कर मात्रै तिर्नुपर्ने रहेछ।
जस्तो बुढी गण्डकीको नाममा 10 रुपियाँ, सडकको नाममा 10 रुपियाँ, अग्रम भ्याट ट्याक्स दुनियाँमा 70-80 रुपियाँ चाहिँ हामीले दोहोरो तेह्रो ट्याक्स तिरिरहेको छौँ।
हो।
अब यो ट्याक्स चाहिँ हटाउनु पर्यो होइन, त्यसो गर्दाखेरि पनि पेट्रोलको मूल्य अलिकति घट्छ र अर्को राज्यले दिने जुन कर अब कति 50%ले त घटाइयो भनेको छ होइन, त्यसले पनि अलिकति उपभोक्तालाई अलिकति सहज हुन्छ भन्ने हिसाबले चाहिँ मैले भने राहत हुन्छ भने हो।
राहत।
तर अब यो चाहिँ नि यो हाम्रो समुदाय कस्तो छ भन्दाखेरि हिजोको सरकारले चाहिँ यत्रो पैसा लिँदा हुने, अहिले बालेन सरकारको पालामा चाहिँ किन विरोध भनेर भन्छन् हाम्रा चाहिँ तथाकथित विद्वानहरू चाहिँ। मेरो पो विरोध गर्छ, मैले चाहिँ बालेन सरकारको विरोध गरेँ भन्ने लाग्दो रहेछ। मैले भन्नु खोजेको चाहिँ हिजो यसरी चाहिँ आइरहेको छ होइन, ट्याक्सले चाहिँ हामी हाम्रो ढाड सेकिरहेको छ, यो ट्याक्स हटाउनु पर्यो पो भन्नु खोजे हो त। यो अनावश्यक ट्याक्स किन हाल्ने?
होइन, यो कर त हिजोको दिनदेखि नै लागू भइरहेको छ नि।
त्यो हिजोदेखि अब अहिले हामीले कम्तीमा पनि 1 लिटर पेट्रोलको कुरा हो, जबकि हामीले महिनामा 30औँ 40औँ लिटर पेट्रोल हाल्छौँ होइन, गाडीले त्यति नै हालिरहेको हुन्छ, अथवा दिनमा 4 लाख लिटरभन्दा बढी पेट्रोल चाहिँ खपत हुन्छ, डिजल त्यति नै रूपमा खपत हुन्छ, मट्टीतेल त्यति नै, ग्यास त्यति नै खपत हुन्छ। भनेपछि यहाँ अर्बौँ रुपियाँ त ट्याक्स मात्रै चाहिँ राज्यले असुलिरहेको छ र उपभोक्तालाई मारमा पारिरहेको छ भन्ने कुरा चाहिँ मैले बालेन सरकारलाई सुनाएको हो क्या खास गरेर।
होइन, तपाईँको बालेन नेतृत्व सरकारमा रहेका मन्त्रीहरूको त सुनै सुन पैसै पैसा देखियो तपाईँलाई।
होइन, अब यो देखियो। अब जस्तो म आफै पनि सङ्गीतको माध्यमबाट लगभग 40 वर्ष भयो आफ्नो क्षेत्रमा काम गरेको, गर्दाखेरि हामीलाई खान लाउन धौधौ नै छ, तर यति सानै कलिलै उमेरमा युवाहरूले जुन ढङ्गले सम्पत्ति आर्जन गरेको देखियो, यो चाहिँ फेरि राम्रो पक्ष पनि हो। हामीले यसलाई पोजिटिभ पक्षबाट के चाहिँ हेर्नुपर्छ भनेदेखिलाई गऱ्यो भनेदेखि त कमाइन्छ भन्ने हो क्या। यो चाहिँ गरेन अरूको खुट्टा तान्ने, अरूको ए के खायो केलाई चियो चर्चो गर्ने, अरूको पछि पछि लाग्ने होइन, हर्क साम्पाङले कहाँनिर गर्यो के गरे त्यस्तो होइन के। आफू काम गरौँ साथी हो, काम गर्ने भनेदेखि सुदन गुरुङले कमाएको भन्दा बढी पैसा हामी सानो उमेरमै कमाउन सक्छौँ। यो चाहिँ सत्य कुरा हो। जस्तो बालेन शाहको 12 करोड, बालेन शाहको 12 करोड त के पनि होइन होइन, बालेन शाहकोमा त 50 करोड हुनुपर्ने हो।
बालेन शाहले भन्दा, सुदन गुरुङले भन्दा
बालेन शाहको क्रेज, बालेन शाहको एक्टिभिटिज, बालेन शाहको त्यो फ्यान फलोवर्स होइन, उसले चाहिँ सामाजिक सोसल साइटबाटै युट्युबबाटै उसले चाहिँ पैसा इनफ कमाउन सक्छ भनेपछि।
कसरी? हो, तपाईँले चाहिँ कति कमाउनु? 40 वर्ष भयो सङ्गीत पेसामा लाग्नुभएको होइन।
हो हो
अब सङ्गीतकर्मीहरूको मेन अहिले प्लेटफर्म भनेको युट्युब छ होइन, अब सामाजिक प्लेटफर्म नै हो सङ्गीत गीत सङ्गीतको कमाउने भनेको अहिले होइन।
हो हो
उहिले जस्तो क्यासेट सिडी डिभिडी बिक्री हुन छोडे, तपाईँले पनि युट्युबमै तपाईँको यो अडियो प्लेटफर्महरूमै नै गीत सङ्गीत लगाउनुहुन्छ।
छोडे।
तपाईँले चाहिँ कति कमाउनु 40 वर्षमा? बालेन शाहले त 12, 14, 15 कति कति करोड पो अरे त्यति कमाइसक्नुपर्छ।
होइन, यस्तो छ, बालेन शाहको तुलनामा हाम्रो तुलना हुन सक्दैन बालेन शाहसँग होइन।
ए ए
कोही सेलिब्रेटीहरू एकदमै धेरै फ्यान फलोवर्स भएको सेलिब्रेटीहरू हुनुहुन्छ होइन, जस्तो हाम्रो सिङ्गरमा पनि राजेश पाल राईको एउटा हाई जुन छ होइन, अब जस्तो अरू त्यस्तै अरू धेरै सिङ्गरहरू, नायकहरू, हिरोहरू, राजनीतिक कर्मीहरू होइन, आज जस्तो महावीर पुनको फ्यान फलोवर्स कति छ होइन, हिजो भ्यालु बाजेको कति थियो होइन, भ्यालु बाजे पनि त्यति नै पपुलर हो नि त।
हो
त्यसले गर्दा हामी चाहिँ त्यो खालको होइनौँ होइन, हामी चाहिँ एउटा क्रिएटिभ मान्छे हो।
ए
अब हाम्रो चाहिँ त्यो खालको चाहिँ वार्रै आउने, ए सुनामी आउने, सुनामी फ्यान फलोवर हाम्रो होइन, हाम्रो चाहिँ लिमिटेसन हो।
ए
हामी त्यो खालको काम पनि गर्दैनौँ होइन, हामी त्यसमा विश्वास पनि गर्दैनौँ, हाम्रो आफ्नै किसिमको छ
भनेपछि बालेन शाहहरूका फ्यान फलोवर चाहिँ हर्र आउने खालको हुन्।
होइन। उहाँहरूको त सुनामी नै आउने हो, बालनजीहरूको चाहिँ अब सुनामी नै हुन्छ होइन।
ए
जस्तो पछिल्लो समय महावीर पुनको, अब जस्तो हर्क साम्पाङजीहरूको चाहिँ फ्यान फलोवरहरू चाहिँ त्यो चाहिँ सुनामी नै आउने हो।
ए
जस्तो उहाँहरूको अहिले फेसबुकबाट नै उहाँहरूको चाहिँ महिनामा दसौँ लाख पैसा आउन सक्छ
अनि उहाँ हर्क भन्दा पनि हर्कसम्मको त फेसबुक मोनिटाइजै छैन नि त।
होइन। मोनिटाइज अब हुनु नहुनु आफ्नो कुरा हो, तर फ्यान फलोवरको हिसाबले मोनिटाइज भयो भने उहाँहरूको पैसा प्रशस्त आउँछ, यो कुरा चाहिँ सत्य कुरा हो।
आउँछ आउँछ।
तर यति हो, हाम्रो र उहाँहरूको बिचमा तुलना हुन सक्दैन। हामी चाहिँ एउटा सिर्जना गर्ने मान्छे हो होइन।
तर हर्क साम्पाङले पनि फेसबुकले मोनिटाइज गरेको हो भने उहाँको पनि पैसा टन्नै आउने रहेछ है, तर गर्नु भएको छैन।
मोनिटाइज चाहिँ अब किन
किन लोभै नभएको के भएको हर्क साम्पाङलाई चाहिँ?
होइन, हर्क साम्पाङ भनेको एउटा चाहिँ नि एउटा माटोको धरतीको पुत्र हो, उनीमा त्यत्रो लोभ लालच छैन, सुनै सुनको दरबार बनाएर बसौँला, सुनै सुनको चाहिँ नि गाडी चढेर हिँडौँला भन्ने लोभ नभएको मान्छे हो। उनको अस्तिको स्ट्याटस मैले हेरिसकेको छु कि त्यो स्ट्याटसमा उनले भनेका छन्, मलाई केही चाहिँदैन, मेरो केही छैन, म भनेको एउटा जोगी जस्तो हो, तर खालि देशको लागि मैले गर्नु छ, मेरो व्यक्तिगत रूपमा मेरो केही छैन भन्नुभएको छ। म देशको लागि, जनताको लागि एउटा सेवक मात्रै हो भनेर हिँडिसकेको मान्छेलाई त्यत्रो पैसा सम्पत्ति जोड्ने, करोडौँको गाडी चढ्ने त्यत्रो महत्त्वाकाङ्क्षा इच्छा हर्क साम्पाङसँग मलाई लाग्छ छैन।
भनेपछि हर्क साम्पाङ एक प्रकारले भन्ने हो भने फकिर नै हो।
उनको त्यो देखिन्छ अहिले उनको काम गर्ने स्टाइल, उनी एउटा सामान्य एउटा ब्याग बोक्छ पछाडि, त्यो ब्यागमा अलि यसो लुगा फाटाहरू एक दुई जोर लुगा फाटाहरू होला होइन, त्यही चप्पलै लाएर हिँडिराखेको हुन्छ उस्तै परेको ठाउँमा, ट्र्याक सुट, अब खोइ ल्यापटप चाहिँ के के हुन्छ, त्यो त्यति गरेर उनी
हो, एउटा ल्यापटप हुन्छ है क्या अब ब्यागमा चाहिँ। उहाँ उनी त कम्प्युटरको टिचर पनि हुन्, आफै टाइप गर्छ नि त उनी त हरेक कामहरू, जस्तै आफ्नो त्यो स्वकीय सचिव राख्दैन बुढोले, अनि तपाईँको आफै काम गर्छन्, कम्प्युटर चलाउँछन्, टाइप गर्छन्।
त्यसले गर्दा हर्क साम्पाङको तुलना फेरि अरूसँग हुन सक्दैन अथवा अरू मानिसको तुलना हर्क साम्पाङसँग गर्न सकिन्न। त्यसले गर्दा आफ्नो आफ्नो विशेषता छ। अब बालेनजीहरू अब उहाँहरूको क्रेज पनि छ, पैसा पनि कमाउनुहुन्छ होइन। अब हर्क साम्पाङजीको क्रेज पनि छ, तर उहाँ पैसालाई भ्यालु दिनुहुन्न, त्यति फरक हो
तर पैसा त नभई नहुने चिज त हो।
होइन। पैसा चाहिँ चाहिन्छ होइन। जस्तो पछिल्लो समय अब महावीर पुनले पनि आफै पनि पुस्तक बेचेर आफ्नो आविष्कार केन्द्र चलाइरहेको अवस्था हो होइन। त्यसमाथि उनलाई चुनाव लड्न पनि जनताहरूले नै पैसा दिएको अवस्था पनि हो। उनलाई चाहिँ 44-45 लाख रुपियाँ मलाई पैसा आयो होइन, चुनाव जनताले नै मलाई पैसा पनि दिए भन्दै हिँडेको अवस्था हो। त्यसले गर्दा एउटा राम्रो मान्छे अब चाहिँ के छ भनेदेखिलाई समाजमा राम्रो र नराम्रो मान्छे चिन्ने दिन पनि आयो क्या। मान्छेहरूले चाहिँ यो फटा हो होइन, यो चाहिँ राम्रो मान्छे हो भनेर चिन्ने दिन पनि आयो। त्यसले गर्दा अबको दिन भनेको चाहिँ सत्यको, न्यायको, राम्रो मान्छेहरूको दिन अब चाहिँ आयो है भन्ने पनि सङ्केत गर्छ यसले चाहिँ नि। त्यसले गर्दा हर्क साम्पाङजीहरू जस्तो एउटा सामान्य मान्छे होइन, जो जनताको नजरमा देशको लागि जनताको लागि उनी चाहिने मान्छे हो, राम्रो गर्छन् भन्ने कुराले चाहिँ एउटा जनताहरूमा विश्वास आर्जन गरिसकेपछि हर्क साम्पाङलाई न घर चाहिन्छ न गाडी चाहिन्छ, होइन? न घरको कारणले ऊ सुत्न नपाउने हो, न गाडीको नभएको कारणले ऊ हिँड्न नपाउने हो, होइन? उनी हिँड्छन् पनि, सुत्छन् पनि, खान्छन् पनि, लाउँछन् पनि, होइन? तर उनीसँग त्यत्रो पैसा कमाइरहनु पर्ने, पैसाको लागि चाहिँ अनिँदै बस्नुपर्ने त्यो खालको अवस्था उनीसँग नहुन सक्छ।
होइन, हरेकसँग अहिले तपाईँको पैसाको लालची लोभ हुन्छ नै हुन्छ क्या कहीँ न कहीँ, होइन?
हो हो
तपाईँसँग पनि छ अलिकति लोभ पैसाको, मसँग पनि छ, होइन? एबिसीहरूसँग पनि हुन्छ नि। यति पैसा भइदिएको म यसो गर्थेँ, होइन? अथवा पैसा भएको म फल्ना चिज किन्थेँ, फल्ना चिज खान्थेँ, फल्ना चिज लगाउँथेँ भन्ने हर कोहीलाई हुन्छ क्या।
हो।
तर हर्क साम्पाङ चाहिँ त्यो देखिँदैन, होइन?
अब
उनको लुवाई खुवाई हिँडाइ बोलाइ, होइन?
होइन, उनी अब खोटाङको माटोमा जन्मिएका मानिस हुन्, होइन? मेरै गाउँले हो, हामी छिमेकी नै हौँ। अब तर उनी अब पछि धरानमा सिफ्ट भए। धरानमा बस्दा पनि उनले त्यो अटो नै चलाएर हिँडेका मान्छे हुन्, होइन? आफ्नो चाहिँ रोजगारीको सिलसिलामा देश विदेश को अनुभव गरिसकेका, एउटा श्रमिकले मजदुरले कति दुःख गर्नुपर्छ र दुःख गरे बापत कति पैसा आउँछ भन्ने कुरा थाहा भएको, अनुभव भएको मानिस, जसले चाहिँ देशको अब म ड्राइभ गर्छु, अब चाहिँ म ड्राइभरको सिटमा बस्छु भनेर आइरहेको छ। र मलाई लाग्छ अब 5 वर्षपछि सम्भवतः उनी देशको चाहिँ मूल ड्राइभरको सिटमा आउन सक्ने योग्यता पनि भएको र उनले त्यो हिसाबले काम गरिरहेको पनि देखिन्छ।
होइन, तपाईँको धेरैले देखेको हर्क साम्पाङ ढुङ्गा बोक्ने अनि ड्राइभर गर्ने मजदुरी गर्ने भन्ने मात्रै, तर यता अर्को पार्ट हो, उनी त English language teacher, computer teacher पनि हुन् नि। 12-15 वर्ष उनले कम्प्युटर सिकाएका छन्, होइन? उनले त ए केही पनि जान्दैन हर्क साम्पाङ भन्ने पाटोले मात्रै हेरिरहेको छ क्या मान्छेले। तर उनले त कम्प्युटर पनि टिचर गरेको मान्छे, कम्प्युटर त तपाईँको मजाले हामीले हलो जोत्यो, बरु मान्छेले हलो जोत्न आउँदैन होला, उनले त त्यसरी कटर कम्प्युटर चलाइदिन्छ नि।
होइन, अब उनी सानो एउटा ल्याङफ्याङको टोपी लाएर हिँडिरहेको हुन्छ, एउटा झोला बोकिरहेको हुन्छ, एउटा स्टिकोट लाएर भोटो लाएर हिँडिरहेको हुन्छ, अनि यो मान्छे के जान्दो होला भन्ने हुन्छ।
त्यस्ता ज्ञान छ नि नलेज।
जब ऊ स्टेजमा चढेर जब फरर इङ्ग्लिसमा बोल्न थाल्छ, मान्छे चकित बनाउँछ उनले। उनको भिजन, उनको मिसन सुनेपछि मानिस चित खान्छन्, होइन? त्यसले गर्दा
होइन, कुरा पनि कहाँ कहाँबाट फ्याक कुरा लिइरहेको हुन्छ क्या, होइन? कहाँबाट आउँथ्यो नलेज ज्ञान, होइन? हुन त तपाईँ पनि कमी हुनुहुन्न, तपाईँ पनि यस्ता कुराहरू टक्क टुक्क ल्याइरहनुहुन्छ, तपाईँसँग अथाह नलेजहरू छन्, ज्ञानहरू छन्, जानकारीहरू हुन्छन्। तर अझ हर्क साम्पाङमा त्यो धेरै देख्यो क्या।
होइन, हर्क साम्पाङको जीवनमा गरेका उनको अनुभव एउटा, होइन? अनि उनले चाहिँ हरेक कुरासँग अपडेट छ, उनी अहिलेको टेक्नोलोजीसँग पनि अपडेट छ, उनी कला साहित्य सङ्गीतमा पनि अपडेट छ। जो मानिस कला साहित्य सङ्गीत र टेक्नोलोजीसँग अपडेट हुन्छ नि, त्यो मान्छेसँग ब्रोड एउटा वाइड बौद्धिकता हुन्छ क्या।
हो,
त्यसले गर्दाखेरि हर्क साम्पाङ भनेको एउटा असाधारण मान्छे नै हो, होइन? उनीसँग त्यो अद्भुत क्षमता छ, तर उनले त्यो एक्सप्लोर गर्ने, त्यसलाई देखाउने अथवा त्यो चिजलाई चाहिँ प्रदर्शनी गर्ने अब उनले प्लेटफर्महरू पाउँदैछ, होइन? बल्ल संसदमा छिरे, होइन? कम्तीमा संसदमा उनले गरेको दुईवटा भाषण अहिलेसम्मको चाहिँ नेपालको संसदीय इतिहासमै गर्विलो भाषण उनले गरेका छन्। उनले भाषण मात्रै गरेका छैनन्, त्यहाँबाट उनले शिक्षा, नैतिक पाठ पढाएका छन्, नैतिक शिक्षा दिएका छन् सबै माननीयहरूलाई, सबै सांसदहरूलाई। तर मान्छे सामान्य छ, अपत्यारोलो किसिमको, हाँस उठ्दो छ, तर उनले दिएको विचार गहन छ।
धेरैले भन्छन् अहिले सांसदको हेडमास्टरै हो भन्न थाले क्या हर्क साम्पाङ।
हो, उनी एक किसिमको त्यो हुन्छ नि गाउँमा चाहिँ सरकारी स्कुलमा बुढो सामाजिक शिक्षक अथवा महेन्द्रमाला अथवा नेपालीको शिक्षक भन्ने त्यो टाइपले उनको प्रवेश हुन्छ संसदको रोस्टममा।
हो हो।
तर रोस्टमबाट दिने उनको विचार चाहिँ, उनको चाहिँ एउटा चिन्तनको लेभल, एउटा जुन उचाइ छ त्यो चाहिँ असाधारण छ। त्यसले गर्दा हर्क साम्पाङ अबको 5 वर्षपछिको मूल ड्राइभर हो, यो देशको ड्राइभर हो भन्ने कुरा चाहिँ हामी आकलन गर्न सक्छौँ यसबाट।
अब तपाईँले पनि सुरुवातमा हर्क साम्पाङसँग सहकार्य गर्नुभयो, होइन?
हो।
यो सुम्निमा पारङ बनाए प्रतिमाको लागि कलाकारहरूलाई समन्वय गर्नुभएको थियो, होइन?
हो। हो,
मिटिङहरू गर्नुभयो। पछिबाट के भयो अहिले त्यो देखिएन नि, सहकार्य टुटेको हो?
होइन छैन। हर्कजीको म सधैँभरि म फ्यान नै हो, प्रशंसक नै हो।
प्रशंसक
अहिलेसम्म मैले हर्कको विरोध गरेको छैन होइन, तर विरोध गरेको छैन, बरु मैले एउटा स्वस्थ आलोचना चाहिँ गरे होला होइन।
छैन, हो हो, स्वस्थ आलोचना गर्न पाइन्छ।
कुनै कुनै इन्टरभ्यूमा मैले यस्तो गर्नु पर्छ, यो हुनुपर्छ भन्ने किसिमले चाहिँ मैले भने होला होइन। तर अब हर्कजीको अरिङ्गालहरूले चाहिँ अब यो विरोध गर्यो भन्ने हिसाबले उहाँहरू लिनुहुन्छ। आधा इन्टरभ्यू पुरै इन्टरभ्यू हेरिसकेपछि मात्रै थाहा हुन्छ क्या कि शान्तिराम राईले विरोध गरे हो कि समर्थन गरे भन्ने कुरा। अनि अगाडि शीर्षक मात्रै हेरेर त्यसपछि तथानाम गाली मलाई गरेर हिँड्छ हर्कजीको अरिङ्गालहरू। त्यो चाहिँ नगर्नु होइन, सबै कुरा सुन्नु, सबै कुरा बुझ्नु, मान्छेको शिर पुच्छार सबै पाउ सबै हेरेपछि मात्रै अनि बल्ल विवेचना गर्ने हो क्या, त्यो छैन। अब मैले पछिल्लो समय हर्कको हरेक गतिविधिलाई मैले हेरेर होइन, कति ठाउँमा चाहिँ सच्याउनु पर्ने ठाउँमा यसो गर्दा राम्रो हुन्छ कि भन्ने सुझावहरू दिएको हो। मैले उनको चाहिँ विरोध गरे होइन। म हर्कजीको मात्रै होइन, देशको बालनजीको अथवा राम्रो मान्छे जसले देशको लागि राम्रो गर्नु खोज्छ उहाँहरूको लागि मैले एउटा स्वस्थ आलोचना, स्वस्थ एउटा चाहिँ यसो गर्दा राम्रो हुन्छ कि भन्ने एउटा चाहिँ सुझाव दिने हो क्या।
सबैको
त्यो काममा चाहिँ म गर्छु। त्यो चाहिँ मेरो ब्रह्मले, मेरो चेतले, मेरो अपडेट, मेरो अध्ययन अनुसन्धानले भेटेसम्म चाहिँ मैले त्यसरी उहाँहरूलाई सपोर्ट गर्ने काम चाहिँ गर्छु। मेरो तर्फबाट चाहिँ मैले सपोर्ट गरे हो, तर उहाँहरूको लागि चाहिँ अब विरोध गरे जस्तो लाग्दो रहेछ। अब त्यो चाहिँ मेरो प्रब्लम होइन, मेरो समस्या होइन।
भेटघाट हुँदैछ हर्क साम्पाङसँग तपाईँहरूको?
अहिले पछिल्लो समय भेट भएको छैन। केही समय अगाडि मेरो फोनमा कुरा चाहिँ भएको थियो, उहाँ म व्यस्त छु, म केही समय व्यस्तताबाट निस्केपछि भेटौँला भन्नुभएको छ उहाँले।
ए हो, होइन, अब योभन्दा अगाडिसम्म चुनाव होइन, त्यसपछि सरकार गठन होइन, अब हरेक कुरोमा दार्चुला जानु के केमा बिजी हुनुभयो होला।
हो हो हो
अब काठमाडौँ नै अलिक बढी बस्नुहुन्छ, काठमाडौँ बढी बस्नुभन्दा भेटघाट गर्ने समय, गफ गर्ने समय मिलिहाल्छ।
पक्कै पनि मैले उहाँलाई पहिलेदेखि नै भन्ने गरेको चाहिँ हर्कजीको विभिन्न टिमहरू हुनुपर्छ भनेर भनेको थिएँ। पछि त्यो उहाँले महसुस पनि गर्नु भएको छ र उहाँको धेरै टिमहरू बनेको म देख्छु होइन। जस्तो टेक्नोलोजी टिमहरू चाहियो विभिन्न, अब यो त सेक्टर सेक्टर वाइज छ नि त यो त होइन। एउटा देशकै ड्राइभर बन्छु भन्ने मान्छेको लागि त यहाँ त देशका त विभिन्न विङ्सहरू छ होइन।
हो,
त्यो विङ्सहरू चाहिँ उनले तयारी गर्नुपर्छ भनेर पहिलेदेखि नै मैले उहाँलाई भन्ने गरे हो। सम्भवतः त्यो पक्षमा उहाँ हुनुहुन्छ
तर तपाईँले यसो भनिरहँदाखेरि उहाँले त फेरि संसदलाई स्वकीय चाहिँदैन, यो राज्यलाई भार मात्रै पो भन्नु लाग्नुभयो त।
होइन। स्वकीय चाहिँ हुनु हुँदैन भनेर मैले पहिले पनि भने हो।
ए
र एउटा मन्त्रीकोमा पहिले 9 जना 10 जनासम्म स्वकीय सचिव राख्ने गर्थे, त्यो पनि नराख्नु।
हो हो
एउटा मन्त्रीले जम्मा 2 जना राखे पुग्छ स्वकीय होइन।
हो,
एउटा चाहिँ टाइम सेड्युल मिलाइदिने, एउटा समथिङ अब इन्टरनल केही मिलाउने, दुईवटा स्वकीय भए पुग्छ। माननीयहरूलाई त स्वकीयको जरुरी छ, जरुरतै छैन।
त्यस्तो भार नै के हुन्छ र माननीयहरूको?
होइन, माननीयहरूको लागि स्वकीयको जरुरी छैन होइन, त्यो चाहिँ हटाउनै पर्छ। त्यो अनावश्यक राज्यलाई भार दिने कुरा हो होइन। त्यो स्वकीय हटाउने बित्तिकै पनि एउटा सुशासनको एउटा राम्रो चाहिँ सुरुवात हुन्छ। स्वकीय हटाउँदाखेरि पनि एउटा प्रधानमन्त्रीसँग 30-40 जनासम्म हुन्छ स्वकीय, त्यो जरुरी छैन त्यत्रो मान्छेहरूको
जस्तै अब अहिले यसो कुरा गरिरहँदाखेरि सुशासन सुरुवात भएको हो, तपाईँलाई त्यस्तो महसुस भएको छ अहिले सरकारसँग?
होइन। सरकार बनेको 3 हप्ता मात्रै हुँदैछ लगभग लगभग होइन, 1 महिना पनि पुगेको छैन। त यो बिचमा सरकारले गरेको निर्णयहरू अब कार्यान्वयन कसरी गर्छ त्यो हेर्न बाँकी छ होइन। त्यो निर्णयहरू हेर्दाखेरि चाहिँ सुशासन मात्रै होइन कि देशलाई सिङ्गापुर नै बनाउने एउटा ली क्वान युको जन्म भएको भन्ने किसिमको आभास हुन्छ। यदि अहिले प्रस्तावित गरेका चाहिँ उहाँहरूले जुन कार्यनीतिहरू ल्याउनु भएको छ होइन, उहाँहरूको सुशासनको लागि उहाँहरूले जुन बुँदाहरू ल्याउनु भएको छ त्यो बुँदालाई हुबहु कार्यान्वयन गर्ने हो भनेदेखि देश अगाडि बढ्यो, देश चाहिँ
होइन, तपाईँले किनभने मैले यो कुरो किन भनिरहेको छु भन्दाखेरि आज मात्रै यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा यो केही अगाडि सभामुख जो डिपी हरियालजी हुनुहुन्छ, उहाँको गाडीलाई नै ट्राफिक प्रहरीले चिट काट्यो होइन, माइती घरमा।
हो
उहाँको गाडी मात्रै होइन, उहाँको गाडीसँगै अगुवा र पछुवालाई चिट काट्यो। होइन भने योभन्दा अगाडि भिआइपी भिभिआइपी गाडीलाई चिट काटिँदैन थियो क्या।
हो हो
आज तपाईँको सभामुखकै गाडी र उसको अगुवा पछुवा गाडीसम्म तिनवटा गाडीलाई चिट काटियो क्या, सिंहदरबारभित्रै पुगेर ट्राफिकबाट चिट काट्यो। यो त एउटा नयाँ सुरुवात, नयाँ देखियो क्या।
होइन, यो अस्ति गृहमन्त्री सुदन गुरुङज्यूले भन्नुभएको नै उहाँको निर्देशन अनुसार नै भएको जस्तो मलाई लाग्छ। उहाँले भन्नुभएको थियो कि म गृहमन्त्री भएँ भन्दैमा होइन तपाईँहरूले चाहिँ नि नियम चाहिँ नि सर्वसाधारणलाई जस्तो नियम लाग्छ त्यस्तै मलाई पनि नियम लगाउनु होइन।
नियम नलाग्ने भन्ने होइन।
प्रहरी पुलिस ट्राफिकहरूले आफ्नो काम गर्दाखेरि आफ्नो नियम अनुसार काम गर्नु। त्यसो गर्दाखेरि चाहिँ म पावरमा आएको एकजना होइन प्रधानमन्त्री मन्त्रीको हिसाबले चाहिँ नहेर्नु, एउटा सामान्य नागरिकले जुन किसिमको सुविधा उपभोग गरिरहेछ, जुन किसिमको सजाय भोगिरहेछ, त्यो अनुसार नै हामीलाई पनि लगाउनु भनेर भने अनुसार नै त्यो काम भएको भन्ने मलाई लाग्छ।
पछि यो चिट काट्नु सकारात्मक नै हो, काटिनुपर्छ।
एकदम एकदम राम्रो कुरा।
प्रधानमन्त्री, राष्ट्रपति होस् चाहे कुनै पनि माथिल्लो ओहदा, उच्च ओहदाको कुनै पनि प्रधान न्यायाधीश नै किन नहोस्, सबैलाई नियमकानुन राख्नुपर्छ।
हो हो त्यो भेदभाव
अझ तपाईँको प्रधान न्यायाधीशहरू, न्यायाधीश जो श्रीमानज्यूहरू हुनुहुन्छ उहाँहरू त नियमको पालक हुनुहुन्छ होइन?
हो
नियमको पालक गराउनेले आफू पनि नियम पालन गर्नुपर्छ भन्ने सन्देश दिनका निम्ति पनि सबैलाई काटिनुपर्छ भन्ने हो तपाईँको भनाइ।
एकदम पक्का, एकदम यो एकदम सकारात्मक सन्देश। यो त यसले जनता बिचमा चाहिँ के हुन्छ भन्दाखेरि हामी सबै बराबरी हो भन्ने सन्देश जान्छ क्या होइन।
हो।
कोही चाहिँ एकदम ठुलो माथिल्लो महान वर्ग होइन, कोही हामी चाहिँ उत्पीडित वर्ग भन्ने देखिँदैन क्या। जस्तो बालेनजीहरूको रविजीहरूको पछिल्लो समयको एउटा राम्रो सुशासनको एउटा सुरुवात होइन, हामीले चाहिँ यत्रो वर्ष दलितहरूमाथि गरेको राज्यले गरेको विभेद, अन्याय, अत्याचारलाई चाहिँ हामी माफी मागेर होइन उहाँहरूलाई राज्यको मूल प्रवाहमा ल्याउँछौँ भन्ने कुराको एउटा बोल्नु सुरुवात गर्नु नै पनि आफैमा ठुलो सुशासन हो क्या। यो देशमा आदिवासी जनजातिहरू छ, उत्पीडित जातिहरू छ, दलितहरू छ होइन, मधेसीहरू छ नि त राज्यबाट उत्पीडित भएको अहिलेसम्मको। त्यसले गर्दा यी जातिहरूलाई मूल प्रवाहमा ल्याउनै पर्छ। खास गरेर जसरी दलित जातिहरूलाई चाहिँ उपेक्षा गरिएको छ त्यस्तै नै आदिवासीहरूलाई पनि उपेक्षा गरिएको छ। त्यसले गर्दा आदिवासी जनजातिहरूलाई पनि माफी मागेर राज्यको मूल प्रवाहमा ल्याउने प्रयत्नमा यो सरकार लाग्छ भन्ने मलाई विश्वास छ।
अब यति बेला माननीय हर्क साम्पाङको नेतृत्वमा उहाँको अगुवाईमा दार्चुलामा झोलुङ्गे पुल बन्दैछ होइन, धेरैजना श्रमदान गर्न गइरहेका छन्। तपाईँ चाहिँ जाने कुरो के छ? तपाईँ
म दार्चुला पुग्न सकिनँ किनभने मेरो आफ्नो व्यक्तिगत कामले गर्दाखेरि, तर मेरो दार्चुला जाने साथीहरू सबैलाई मेरो सद्भाव छ होइन, जानुहोस् भनेर म आग्रह गर्न चाहन्छु। किनभने पूर्व र पश्चिम यही हो होइन, प्रेम एउटा सद्भाव, हामी चाहिँ सबै एकै हो है भन्ने एउटा चाहिँ नि प्रेम र सद्भाव पनि त्यहाँ देखिन्छ। र खास गरेर हर्क साम्पाङको लागि त दार्चुला मात्रै होइन होइन, उनले कालीकोट, उनले चाहिँ मुगु, हुम्ला, जुम्लादेखि लगायत ताप्लेजुङदेखि माथि चाहिँ मुस्ताङदेखि तल जनकपुरसम्म हर्क साम्पाङको यो गतिविधि पुग्नुपर्छ, जसले गर्दा अबको 5 वर्षपछि बल्ल हर्क साम्पाङलाई चाहिँ नि त्यो ड्राइभरको सिटमा बस्नको लागि उनलाई चाहिँ नि सबै जनताहरूले होइन उनले योग्य ठान्छन्। त्यसले गर्दा हर्क साम्पाङको लागि यो ठुलो अवसर पनि हो।
होइन, कतिपयले के भन्छन् भन्दाखेरि हुन त उहाँको जसले जे भन्यो उहाँहरूको न्यारो माइन्ड होला होइन, सायद मलाई लाग्छ उहाँहरूले चाहिँ कहाँ चाहिँ नि सुनसरीबाट चुनाव जितेको दार्चुलामा पुगेको पुल बनाउनलाई बरु दार्चुला जानुभन्दा बरु खोटाङमा बनायो भने त उहाँको जन्मथलो पनि हो भनेर भन्ने गर्छन् क्या।
हजुर।
मलाई लाग्छ उहाँहरूको एक प्रकारको न्यारो माइन्ड हो। हर्क साम्पाङले धरानमा सुनसरीमा मात्रै राजनीति गर्ने होइन, खोटाङमा मात्रै राजनीति गर्ने, उहाँ त पूर्व मेचीदेखि पश्चिम महाकालसम्म राजनीति गर्ने हो नि।
हो हो हो।
त्यो कारणले मलाई चाहिँ लाग्छ दार्चुला जानु उचित हो। तपाईँलाई चाहिँ के लाग्छ?
त्यो मैले भने उनी देशकै एउटा ड्राइभरको सिटमा बस्नको लागि खुट्टा उचालेर बसेको मान्छे हो। त्यसले गर्दा उनको लागि भोलि जनकपुरको भोट पनि चाहिन्छ, उनलाई दार्चुलाको भोट पनि चाहिन्छ, उनलाई कालीकोटको भोट पनि चाहिन्छ, उनलाई झापाको भोट पनि चाहिन्छ।
चाहिन्छ। हो हो
जसरी आज बालेनजी जुन ड्राइभरको सिटमा बस्नु भएको छ, त्यो बालेनजी चाहिँ नि ड्राइभरको सिटमा बसिरहँदाखेरि देशभरिको भोट आएको हो नि त, देशभरिको मानिसहरूको समर्थन आएको हो नि त।
हो
त्यसले गर्दा हर्क साम्पाङ चाहिँ खोटाङको लागि मात्रै होइन नि त, होइन, सुनसरीको लागि मात्रै होइन नि त।
हो, सुनसरीको मात्र लागि होइन।
खोटाङ र सुनसरीले त उहाँलाई दिइसक्यो त होइन, तर उहाँ दार्चुलाको पनि मान्छे बन्नु पर्यो यदि राष्ट्रिय राजनीति गर्ने हो भने, होइन।
हो,
क्षेत्रीय गर्ने हो भनेदेखि त पूर्व एक नम्बर मात्रै सीमित भए पनि हुन्छ होइन।
धेरै भइगयो नि।
त्यसले गर्दा उहाँहरूको समर्थकहरूले अथवा विरोधीहरूले हर्कजीलाई चाहिँ त्यो साँगुरो चाहिँ घेरामा हाल्नु हुँदैन क्या, उनलाई खुल्ला छोड्नुपर्छ, उनलाई चाहिँ स्वतन्त्र छोड्नुपर्छ र देशको सबै सीमा सीमामा हर्क पुग्नुपर्छ होइन।
त्यही त मैले न्यारो माइन्ड भने
मैले भने बैतडी, डडेलधुरा, शेरबहादुर देउबाको गाउँमा पनि उनले काम गर्नुपर्छ गएर होइन। त्यस्तै खड्गौलीको केपी शर्मा ओलीको गाउँमा झापामा पनि गएर काम गर्नुपर्छ भने उनले चाहिँ यसरी देशभरिकोमा चाहिँ हर्क साम्पाङ पुग्नुपर्छ, माटो पुग्नुपर्छ, श्रम संस्कृतिको संस्कार संस्कृति यसरी निर्माण हुन्छ भन्ने कुरा चाहिँ उनले सिकाउनुपर्छ सबैलाई, यो चाहिँ उनले चाहिँ बोध गराउनुपर्छ र तब मात्रै हर्क साम्पाङ यो देशको चाहिँ एउटा मूल ड्राइभरको सिटमा बस्नु योग्य हुन्छ।
धेरैले विरोध गरिरहेका छन् क्या, फेरि पनि त्यही जोडेँ मैले होइन।
अब त्यहाँ नजिकै अर्को पुल छ होइन, महाकालीमा बनाउनु पर्ने, कता त्यो काठा दुम्लिङमा बनाएको, यहाँ त्यहाँ होइन, चन्दा उठाए चन्दाको धन्दा गरेर यस्ता त्यस्ता विभिन्न लान्छना आरोपहरू लगाइरहेका छन् क्या। तपाईँलाई के भन्छ, तपाईँको जानकारीमा के छ यो?
होइन, उनले जुन ठाउँमा चाहिँ नि उनले पुल लगाइरहेका छन्, मैले बुझेअनुसार चाहिँ अब त्यो ठाउँमा पुल बनाउनु पर्ने नै ठाउँ हो र मलाई लाग्छ त्यस्तो पुलहरू धेरै ठाउँमा बनाउनु पर्ने देखिन्छ त्यहाँ अझै पनि होइन। त्यो त एउटा पुल मात्रै हो, सम्भवतः सुरुवात मात्रै हो, उनले अरू पनि धेरै पुल बनाउलान्, चाहे त्यो दार्चुला मात्रै होइन। त्यो ठाउँमा जहाँ जहाँ हिजो तुइन चाहिँ को माध्यमबाट मानिसहरू आवत जावत गर्थे, त्यो तुइनलाई विस्थापित गर्नको लागि अरू ठाउँमा पनि पुल हाल्नुपर्छ जहाँ जहाँ तुइन को प्रयोग भइरहेको छ। त्यसले गर्दाखेरि त्यहाँ मात्रै होइन, अरू धेरै ठाउँमा पुलको जरुरी छ भन्ने मलाई लाग्छ। हुन त अझ तपाईँले हामीले यसो हेर्दाखेरि बागलुङमा सबैभन्दा धेरै पुलहरू देखिन्छ हामी बागलुङ जिल्लामा होइन, पर्वत जाने, यता मनाङ मुस्ताङ जाने सबैतिर त्यहाँ पुलहरू देखिन्छ हामी झोलुङ्गे पुल त हो, बागलुङलाई चिनिन्छ।
झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङ
त्यस्तै दार्चुला मात्र होइन, अन्य जिल्लामा पनि जहाँ जहाँ तुइनको माध्यमबाट चाहिँ जनताहरूको आवत जावत भइरहेको छ, जोखिमपूर्ण जीवन चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर पार गरिरहेको छ होइन, एकदम जोखिम उठाएर, र कतिको त अब त्यहाँ मृत्यु नै भएको छ तुइन तर्ने क्रममा। त्यस्तो ठाउँहरूमा चाहिँ हर्क साम्पाङ पुग्नुपर्छ, हर्क साम्पाङ पुग्छन् भन्ने मलाई विश्वास छ।
विश्वास छ। महँगीले त आकाश छोयो, के छ हौ तपाईँहरूको यो नयाँ सरकार आएर महँगी बढेको त होइन होला पक्कै होइन? अब गरिब जनताले हातमुख जोड्ने समस्या पो आउन देखियो त, के हो यो?
अब यो चाहिँ विश्व सङ्कट हो यो। अहिलेको यो खाद्य सङ्कट अब केही समयपछि अलिक बढेर जाने अवस्था देखिन्छ, किनभने अहिले जुन किसिमको इरान र इजरायल अथवा इरान र अमेरिका बिचको जुन द्वन्द्वको कारणले आज विश्व नै चाहिँ ऊर्जा सङ्कटमा फसिरहेको अवस्था छ। यो ऊर्जा सङ्कटको कारणले गर्दाखेरि चाहिँ आज अब महँगीहरू बढ्दै जाने र भोलि गएर खाद्यको अभाव नै हुने त्यो किसिमको अवस्थाहरू पनि अब सम्भवतः आउला। त्यसले गर्दाखेरि अब यो महँगीको मारमा अब जनता हामी पर्ने नै हो। त्यसले गर्दा यो अहिलेको सरकारले गरेको होइन, यो चाहिँ विश्व बजारबाट अथवा विश्व परिस्थिति जन्ने अवस्थाबाट सिर्जित यो चाहिँ अवस्था हो। त्यसले गर्दा अब जनताहरू पनि संयमित भएर अब खानेकुरामा, हिँड्ने कुरामा, लाउने कुराहरूमा अलिकति यसलाई चाहिँ धेरै नै विचार गरेर खानुपर्ने, लाउनुपर्ने, हिँड्नुपर्ने अवस्था छ। अब हामीले अलिकति संयमित हुनु जरुरी छ। हाम्रो खानेकुराहरूलाई पनि अलिकति घटाउँदै जाने होइन, हामीले चाहिँ लाउने कुराहरूमा पनि पैसा अलिकति खर्च कम गर्ने होइन, हिँड्ने कुराहरूमा पनि अलिकति पैसा अलिकति कसरी मिनिमाइज गर्दै जानुपर्ने त्यो अवस्था चाहिँ म देख्छु। किनभने भोलिको दिनमा विकराल अवस्था आउला कि भन्ने हामी देख्दैछौँ। यदि चाहिँ हिजो पाकिस्तानको चाहिँ एउटा संयोजनमा होइन अमेरिका र इरानलाई जुन किसिमको एउटा वार्ताद्वारा चाहिँ युद्धलाई स्थगित गर्ने अथवा युद्ध विराम गर्ने अथवा युद्धको अन्त्य गर्ने पहल भइरहेको थियो, त्यसमा चाहिँ अलिकति फेरि अलिकति कटुता आएको देखिएको छ। यसले गर्दा फेरि अलिकति समस्या बल्झेको छ।
होइन, तपाईँको यो अन्तर्राष्ट्रिय युद्धको कारण त्यो भयो, त्यो एक तरिका एक हिसाबले त्यो ठिक छ, तर पनि नेपालले आफ्नै पहलकदमी गरेर पनि त यसलाई चाहिँ अलिकति मूल्य समायोजन अथवा महँगी वृद्धिलाई चाहिँ रोकथाम गर्न सक्थ्यो कि, जस्तै यहाँबाट श्रम गरेर श्रमदान गरेर उत्पादन बढाएर होइन, यहाँ त अहिले खेतबारी त बाँझै छ नि, हामीले त अब कृषि प्रधान देश हो, तर सबै धान कोदो मकै गहुँहरू चाहिँ सबै आयात गर्नु परेको छ विदेशबाट होइन, सामान्य तरकारी गोलभेडा सम्म चाहिँ आयात गर्नु परेको छ भन्ने नै हो भने त नेपालले त नुन बाहेक होइन सबै आयात गर्नुपर्ने ठाउँ हो नि त होइन, नुन पनि खोज्यो भने कहीँ होला, तर त्यो त छ कि छैन थाहा छैन।
हो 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 हो
तर तरकारी फल्छ, तेल यहीँ उत्पादन गर्न सकिन्छ, धान चामल होइन, गहुँ मकै कोदो फापर सबै कुरो यहाँ उत्पादन गर्न सकिन्छ, लत्ता कपडा यहीँ उत्पादन गर्न सकिन्छ नि।
हो
अलिकति ट्रान्सपोर्टेसन, अलिकति यो गाडी पेट्रोल इन्धनको कारणले ढुवानी खर्च चाहिँ अलिकति बढ्थ्यो होला, तर यति धेरै विदेशबाट आयात गर्नु जत्तिकै त महँगी राखेको छँदैन थियो होला नि त होइन र?
हो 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 हो
हर्क साम्पाङले भन्छ जस्तो श्रमदान गर्दा अलिकति मूल्य नियन्त्रण गर्न सकिन्थ्यो कि?
होइन, यो चाहिँ यस्तो छ, नयाँ वर्षसँगै बालेन सरकारले एउटा राम्रो नीति घोषणा गरेको छ। त्यसमा चाहिँ 6वटै राष्ट्रिय पार्टीहरूको घोषणापत्रको मेन मेन बुँदाहरूलाई चाहिँ कार्यान्वयन गर्ने दिशामा चाहिँ उहाँहरू लागिरहनु भएको छ र त्यसमा अझ श्रम संस्कृति नै गर्नुपर्छ अथवा श्रम संस्कृति पार्टीको मेन चाहिँ नि घोषणापत्रलाई पनि कार्यान्वयन गर्नको लागि उहाँहरूले आफ्नो कार्यदिशामा राखिसक्नु भएको छ। यसको मतलब यो हो कि अब हामी सबैले श्रम गर्ने हो होइन, उत्पादनमा जोड दिने हो अथवा हामीसँग भएका बाँझो जग्गा जमिनलाई चाहिँ अब उत्पादनमा लाने हो भन्ने नै हो। अब होला, अब त्यसको लागि केही समय लाग्छ, उत्पादन भन्ने कुरो अहिले रोपेर आजै हुने कुरो होइन। तर अब हामीले हाम्रो बाँझो बारीलाई जमिनलाई चाहिँ नि अब हामीले उर्वर बनाउने नै हो, बनाउनु पर्छ भन्ने अब सरकारी नीति नै आइसकेको छ होइन, अब त्यो लागू हुने क्रममै छ। त्यसले गर्दाखेरि अब यो महँगीलाई चाहिँ सरकारले अब जनतालाई अलिकति कसरी हुन्छ राहत दिने कुरामा चाहिँ सरकारले गम्भीर ध्यान देला नै, दिनु पनि पर्छ, जनता त बाँच्नु पर्यो होइन। त्यो अवस्थामा चाहिँ अब सरकारले पहल गर्ला, तर अब हामी श्रमसँग चाहिँ जोडिने नै हो होइन। श्रम भनेको चाहिँ अब कुटो कोदालो लिएर गैँती बेल्चा लिएर अब हामी हाम्रो चाहिँ नि ब्याक टु नेचर, प्रकृतिसँग अब हामी फर्किने नै हो। अहिले सरकारको नयाँ कार्यदिशा पनि बनेको छ।
होइन, एक हिसाबले ब्याक टु नेचर त भइरहेकै छ नि अहिले मान्छे। हिजोको दिनमा तपाईँको ढिँडो गुन्द्रुक खान रुचाउँदैन थिए मान्छे, आज ढिँडो र गुन्द्रुक खोज्दै 5 तारे होटलतिर पुग्छन् होइन, अनि ग्रिन टी भन्छन् होइन, ऊ हाइजेनिक र अर्ग्यानिक भन्दै खोजी हिँड्छन् नि, त्यो त ब्याक टु नेचर हो नि त होइन।
हो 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 हो
पिज्जा बर्गर जङ्क फुड मात्र होइन होइन, आज तपाईँको के अरे हाइजेनिक र अर्ग्यानिक खोज्दै ग्रिन टी खोज्दै जान्छ नि मान्छेहरू, त्यो ब्याक टु नेचर हो नि होइन र?
हो। होइन, यो त ब्याक टु नेचर मात्र होइन, यो चाहिँ स्वास्थ्य यो हस्पिटलहरूले ढाड सेकाएको कारणले जनताको दिमाग फर्केको हो यो चाहिँ खास गरेर होइन। किनभने हस्पिटल जाने बित्तिकै सबै चाहिँ नि नाङ्गे झार बनाइदिन्छ होइन, डक्टरले कम्तीमा 8-10 वटा चाहिँ परीक्षण गर्न लाउँछ होइन, सबैको मूल्यहरू सबै जोड्दाखेरि त्यो त्यहाँबाट घर फर्किँदासम्म 50-60 हजार गइसकेको हुन्छ। उपचारै सुरु गर्नु पऱ्यो भनेदेखि घर खेतै जान्छ। त्यसले गर्दाखेरि पनि अब स्वास्थ्यप्रति अलिकति सचेत सावधानी बन्नै पर्छ है भन्ने चाहिँ नि त्यसले पनि दिमाग फर्केको हो नेपालीहरूको। र अर्को सत्य कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो अर्ग्यानिक रैथाने उत्पादन, रैथाने खानपिन चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो हो भन्ने कुराको ज्ञान पनि भयो, त्यो चेतना पनि बढ्यो अहिले, र त्यो बारेमा छलफल पनि हुन्छ। अहिले जहाँसुकै मानिसहरूको बसेको ठाउँमा दुई चारवटा कुरा हुन्छ, त्यहाँ चाहिँ ढिँडो खानुपर्ने रहेछ। हिजो हाम्रा पिता पुर्खाहरूले मकै र ढिँडो खाएका मानिसहरूलाई कुनै रोगै लाग्दैन थियो, लागे पनि यस्तो दीर्घ रोग लाग्दैन थियो भन्ने छ।
हो, लाग्दैन थियो। हो,
अहिले जब गाउँ गाउँमा जब यो गाउँ गाउँमा जब यो कोल्ड ड्रिङ्क्सहरू पुग्यो होइन, जब गाउँ गाउँमा यो प्रोसेस्ड फुडहरू पुग्यो, जब गाउँ गाउँमा यो अखाद्य वस्तुहरू पुग्यो, त्यसपछि गाउँको मानिसहरूमा बढी प्रेसरको रोगी होइन, सुगरको रोगी,
ब्रोइलर कुखुरा भएको छ अहिले त मान्छे। होइन, तपाईँको कोल्ड ड्रिङ्क्सको कुरा गर्नुमा यहाँले त्यो कोल्ड ड्रिङ्कले त सबैभन्दा राम्रो चाहिँ टोयलेट सफा गर्नु हुने रहेछ क्या।
हो
कोल्ड ड्रिङ्क्सहरू तपाईँको त्यो केमिकलले गर्दाखेरि टोयलेट सफा गर्दा चाहिँ एकदम मजाले सफा गरिदिने टोयलेट क्या।
केमिकल हो नि त त्यो त, हो
त्यति चाहिँ खराब चिज खाँदो रहेछौँ हामी क्या कोल्ड ड्रिङ्क्समा।
हो। अब यो प्रकारको हाम्रो खाने एउटा बानी बस्यो होइन, स्वाद बस्यो, त्यसले गर्दा गाउँ गाउँमा कोल्ड ड्रिङ्क्स छिर्यो होइन, त्यहाँको मही विस्थापित भयो, त्यहाँको दही विस्थापित भयो, त्यहाँको ढुङ्गे धाराको चाहिँ पानी, जरुवाको पानीको भ्यालु घट्यो होइन।
हो हो हो।
तर अब समयले
अहिले तपाईँको सबैभन्दा खराब यो आयोडिन नुन होइन, ढिके नुनलाई हेला भयो होइन, अहिले आयोडिनयुक्त नुन भनिएको छ।
हेला भयो।
त्यो आयोडिन नुनले अहिले विभिन्न चाहिँ थाइरोइडदेखि केही विभिन्न समस्या निम्ति आउने भन्ने कुरो आइराखेको छ बाहिर मार्केटमा। यसो स्वामी त हो कि जस्तो पनि होइन। त्यो ढिके नुन खाँदा कति हेल्दी थियो, कति स्वास्थ्यकर थियो होइन, कति टेस्टी पनि थियो। आयोडिन नुन भयो नि अहिले तपाईँको रोगको भारी बोक्यो।
पहिले हाम्रो बाबुबाजेहरूलाई क्यान्सर, किडनी फेल भन्ने नै हामी सुन्दैनथ्यौँ।
हो
अहिले पछिल्लो समय म्याक्सिमम् किडनीको समस्या, कलेजोको समस्या, आन्द्राको समस्या होइन, क्यान्सरको समस्या, यो भएको कारण नै यो सबै अहिलेको अखाद्य खानेकुराहरूले गर्दा हो होइन। जङ्क फुड, अर्को चाहिँ नि हाम्रो हामीले यो खाइरहेको यो कोल्ड ड्रिङ्क्सहरू छ होइन, यो लगायत हामी सबै विषादी खाइरहेका छौँ। त्यो चिजले गर्दाखेरि मानव स्वास्थ्य गम्भीर सङ्कटमा छ। त्यसले गर्दा साथीहरू, हामीले सबैभन्दा बढी सावधानी र सबैभन्दा चेतना फैलाउनु पर्ने चाहिँ हाम्रो खाद्य प्रणालीमा चाहिँ हो, हाम्रो खानेकुराहरूमा चाहिँ हो होइन। त्यो चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि अर्ग्यानिक हुनु पर्यो, माटोबाटै उब्जेको चिजहरू आउनु पर्यो। अहिले चाहिँ हामी काँक्रा बजारमा काँक्रा किनौँ, 2 दिन राख्यौँ भनेदेखि त्यो काँक्रा गलेर सबै कुहेर सडिन्छ, किनभने त्यहाँ चाहिँ सुई हानिएको हुन्छ, विषादी छरिएको हुन्छ। अहिले तरकारीहरू सबैको हालत त्यही हो होइन।
फलफुलको अवस्था त्यही हो। त्यसले गर्दा जे खाए पनि त्यो चाहिँ हाम्रो लागि अहिले पोइजनकै रूपमा छिरिरहेको छ। त्यसले गर्दा चाहिँ हामीले औषधि फार्मेसी अहिले होइन, हस्पिटलहरू प्याक छ अहिले, जनताहरू अहिले त्यहाँनिर जानुपर्छ बिरामी बिरामी होइन। त्यसले गर्दा अब हामी अलिकति यो विषयमा गम्भीर हुनुपर्छ। हामी आफै पनि खालि सरकारलाई मात्रै दोष लाउने होइन, सरकार यसो गर्दै त्यसो गर्दै होइन, मैले चाहिँ के गरिरहेको छु त भन्ने कुरातिर पनि अब हामी फर्केर हेर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ।
आफै हुन्छ प्राज्ञज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै तपाईँलाई केही भन्न मन लागेको कुराहरू केही छ कि?
होइन, मेरो केही छैन कि देशमा सुशासन हुनु पर्यो एक, दोस्रो कुरो जनताहरू आफै पनि सावधानी सचेत हुनु पर्यो दुई, तेस्रो कुरो चाहिँ अब हामी एकदमै यो ग्लोबलाइजेसनको सङ्कटमा छौँ होइन। यस्तो बेला चाहिँ एउटा गुड ह्युमन बिङ चाहिँ हुनु पर्यो क्या। खालि अर्कालाई आरोप लाउने, खालि अर्कालाई गलत देख्ने, खालि दोष लाउने होइन क्या। हामी आफू पनि सचिनु पर्यो। समाजलाई एउटा प्युरिफिकेसन, समाजलाई देशलाई प्युरिफिकेसन गर्नु पर्यो र हामी एउटा असल नागरिक हुनु पर्यो र एक अर्काप्रतिको प्रेम र सद्भाव बढाउनु पर्यो।
हस्, Thank you.
यति भन्छु म।
यहाँलाई नयाँ वर्षको शुभकामना
हस् हस्, शुभकामनाहरू सबैलाई मेरो तर्फबाट।
2000।